नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमहीमा विभिन्न पार्टी परित्याग गर्दै 36 जना कंग्रेसमा प्रवेश। सडक मर्मत नभएपछि तुलसीपुर अमेलिया सडक पुनः अवरुद्ध गर्ने स्थानीयको चेतावनी। सब डिभिजन कार्यालय राप्तीको आयोजनामा प्रदेश वन ऐन तथा कार्यक्रम विषयक छलफल। 2 वर्ष बितिसक्दा पनि 4 लेन सडकका मजदुरले ज्याला पाएनन्। सामूहिक रूपमा ठेकेदार विरुद्ध प्रहरीमा ठगी मुद्दा दर्ता गर्ने तयारी। र दङ्गीशरण गाउँपालिका वडा नम्बर 4 मा दालमोठ बनाउने तालिम सोमबारदेखि सुरु। नेपालमा पछिल्लो 24 घण्टामा थप 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
अब खबर विस्तारमा।
जिल्ला प्रहरी कार्यालय दाङले अपहरणमा परेका एकजनालाई सकुशल फेला पारेको छ। अपहरणमा परेको सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्ने क्रममा तुलसीपुरका जनक देवकोटालाई जंगलबाट सकुशल उद्धार गरेको जिल्ला प्रहरी कार्यालय दाङका एसपी सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। 50 लाख फिरौती मागेको र फिरौती रकम बुझाउन नसकेपछि देवकोटाको अपहरण भएको एसपी काफ्लेको भनाइरहेको छ। उहाँका अनुसार किन अपहरण गरेको र अपहरण गर्ने समूहको खोजी कार्य तीव्र पारिएको छ। एसपी काफ्लेले घटनाको बारेमा देवकोटामाथि सोधपुछ चलिरहेको र हाल अनुसन्धानकै क्रममा रहेकाले विस्तृत विवरण अनुसन्धानपछि मात्र भन्न सकिने बताउनु भएको छ। प्रहरीले लोकेसन ट्र्याक गरेर खोजतलासमा जुटिरहेको अवस्थामा अमिलियाको जंगलमा देवकोटालाई 72 घण्टापछि फेला पारेको हो। 21 मार्च अर्थात् 57 अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेद उन्मूलन दिवस दाङसहित देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा दाङमा विभिन्न सामाजिक संस्थाले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छन्। दिवसकै अवसरमा तुलसीपुरमा दलित नागरिक समाज दाङको आयोजनामा दलित समुदायको समावेशी प्रतिनिधित्वको सवाल र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम भएको छ। संस्थाका अध्यक्ष छवि परियारको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति दाङका प्रमुख जितेन्द्रमान नेपालीले विगतको तुलनामा अहिले राज्य व्यवस्था बदलिएको बताउनुभयो। हिजोको दिनमा जातीय विभेदकै कारण बोल्न नपाउने, न्याय नपाउने अवस्थाबाट अहिले परिवर्तन भई दलित समुदायका लागि व्यवस्था बने पनि कार्यान्वयन फितलो हुँदा समस्या अझै उस्तै भएको उहाँले बताउनुभयो। विगतमा जातीय छुवाछुत अन्त्य गर्नका लागि धेरै आन्दोलन र संघर्ष गर्नु परेको बताउँदै उहाँले जसले गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रपछि दलित अधिकारका लागि थुप्रै व्यवस्था भएको उहाँले बताउनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका उहाँले भएका व्यवस्थालाई कार्यान्वयन गर्नका लागि राजनैतिक दलबाट बेइमानी भएको बताउनुभयो। राज्य सत्ता सञ्चालन गर्ने राजनैतिक दलका नेता भएकाले उनीहरूबाट अधिकार कार्यान्वयन गर्न कन्जुसाई भएको उहाँले बताउनु भएको छ। सो अवसरमा बोल्दै नेपाल राष्ट्रिय समाज कल्याण संघका केन्द्रीय उपाध्यक्ष जोगेन्द्र विश्वकर्माले हरेक परिवर्तनमा दलित समुदायहरूको महत्वपूर्ण भूमिका भए पनि राजनैतिक दलहरूले चुनावको बेला मात्रै प्रयोग गर्ने र त्यसपछि बेवास्ता गरेको आरोप लगाउनुभयो। सो अवसरमा बोल्ने अन्य वक्ताहरूले जातीय छुवाछुतलाई अन्त्य गर्नका लागि सम्पूर्ण दलित समुदायहरू एकजुट भई राज्यलाई दबाब दिनुपर्ने बताएका छन्। जातीय विभेद अन्त्यका लागि राज्यको प्रमुख दायित्व हुने भएकाले तिनै तहका सरकार जिम्मेवार हुनुपर्ने उहाँहरूको भनाइ छ। सो अवसरमा राष्ट्रिय दलित आयोगका पूर्व केन्द्रीय सदस्य तथा राप्रपाका केन्द्रीय सदस्य मीना स्वर्णकार, तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख माया आचार्य, नेपाली कांग्रेसका नेता चेतबहादुर शेरपाइली, कांग्रेस तुलसीपुर नगर समितिका उपसभापति गौरव सुवेदी, माओवादी केन्द्र तुलसीपुर नगर कमिटी सदस्य पद्मा कडेल, जनता समाजवादी पार्टीका जिल्ला सह इन्चार्ज टोपबहादुर महतरा, दलित महिला संघ दाङका अध्यक्ष युवा करारा, नेपाल महिला एकता समाजका अध्यक्ष यमुना परियार, तुलसीपुर 5 का वडा सदस्य मधु सुनार लगायतले बोल्नु भएको थियो। दलित अधिकार तथा संचार अभियानका महासचिव सन्तोष चनाराको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सचिव निर्मल नेपालीले जातीय विभेद सम्बन्धी अवधारणा प्रस्तुत गर्नुभएको थियो। दलित अधिकारकर्मी खेमराज विश्वकर्माले सहजीकरण गर्नुभएको कार्यक्रममा धन्यवाद ज्ञापन दलित अधिकारकर्मी खेमराज सेन्चुरीले गर्नुभएको थियो। सो अवसरमा शिक्षक तथा युवा सन्तोष परियारले जातीय विभेद सम्बन्धी साहित्य रचना प्रस्तुत गर्नुभएको थियो।
दङ्गीशरण गाउँपालिका वडा नम्बर 4 मा दालमुठ बनाउने तालिम सोमबारदेखि सुरु भएको छ। दङ्गीशरण गाउँपालिका वडा नम्बर 4 को आयोजनामा साथ दिने महिलाहरूका लागि दालमुठ बनाउने तालिमको सोमबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। वडाध्यक्ष नेपबहादुर कुँवरले ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा अध्यक्ष कंवरले महिलाहरूलाई व्यावसायिक बनाउने उद्देश्यले उनीहरूको माग बमोजिम कार्यक्रम आयोजना गरिएको बताउनुभयो। महिलाहरू सिप सिकेपछि घरमै बसेर व्यवसाय गर्न सक्ने भएकाले यस प्रकारको तालिम सञ्चालन गरिएको भन्दै महिलाहरूले उद्यमतिरको बाटो रोज्नुपर्ने बताउनुभयो। 21 जना महिलाहरूको सहभागिता रहेको तालिमको प्रशिक्षकमा विष्णु थापा रहनु भएको छ। तालिम उद्घाटन कार्यक्रममा कार्यपालिका सदस्य सुभद्री थरुनी, विमला नेपाली, कृष्णलाल चौधरी, देवराज रेउली लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण वडा सचिव प्रमोद गिरीले गर्नुभएको थियो। लमहीमा विभिन्न पार्टी परित्याग गरी 36 जना नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। लमही नगरपालिका वडा नम्बर 6 का स्थानीयहरू अन्य पार्टीको सिद्धान्त मन नपरेको भन्दै कांग्रेसमा प्रवेश भएका हुन्। देशैभर चलिरहेको घर घर जाउँ कांग्रेस जिताउँ अभियान कार्यक्रमको अवसर पारेर उनीहरू कांग्रेसमा प्रवेश भएका हुन्। सोही अवसरमा वडा नम्बर 6 मा टोल समिति पनि गठन गरिएको छ। यो सँगै वडा नम्बर 6 मा 8वटा 15-15 सदस्यीय सहितको टोल समितिहरू गठन भइसकेका छन्। कार्यक्रममा कांग्रेस नेता तथा जिल्ला प्रतिनिधि पूर्णबहादुर बस्नेतले कम्युनिस्टको झुटमा नफस्न सबैलाई आग्रह गर्नुभएको छ। कम्युनिस्टले जनता माझ जाने मुद्दा सकिएपछि एमसीसीलाई गलत प्रचार गर्दै आफ्नो अस्तित्व उदाङ्गो पारेको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका बस्नेतले एमसीसीको बारेमा प्रश्न पार्दै नेता तथा कार्यकर्तालाई कांग्रेसलाई जिताउन लागि पर्नुपर्ने बताउनुभयो। वडा सभापति ज्ञानप्रसाद चौधरीको सभापतित्व तथा जिल्ला प्रतिनिधि पूर्णबहादुर बस्नेतको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा जिल्ला सदस्य शेषमणि गौतम, क्षेत्रीय सचिव खेम सेन्चुरी, नगर सचिव कैलाश चौधरी, पूर्व महासमिति सदस्य रेशम बहादुर खड्का, पूर्व नगर प्रमुख शिवप्रसाद चौधरी, क्षेत्रीय प्रतिनिधि तथा वडा अध्यक्ष गणेशमान चौधरी, क्षेत्रीय प्रतिनिधि शारदा खड्का लगायतका वक्ताले नवप्रवेशी र टोल समितिका पदाधिकारीलाई स्वागत गर्दै शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सहजीकरण वडा सचिव पवन खड्काले गर्नुभएको हो। लुम्बिनी प्रदेश वन ऐन 2078 आइसकेपछि वन ऐन कार्यान्वयनका बारेमा सरकारवालाहरूसँग छलफल गरिएको छ। सब डिभिजन कार्यालय राप्तीको आयोजनामा राप्ती गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, सामुदायिक वन समूहका अध्यक्षहरूसँग प्रदेश वन ऐन 2078मा उल्लेख गरिएका विषयवस्तुबारे जानकारी गर्दै सहज कार्यान्वयनका लागि सब डिभिजन कार्यालय राप्तीले आह्वान गरेको छ। राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा राप्ती गाउँपालिका क्षेत्रका सामुदायिक वन क्षेत्रमा भएका राम्रा तथा गलत क्रियाकलापका बारेमा समेत छलफल गरिएको छ। नेपालको संविधान बमोजिम प्रदेशको एकल अधिकारको सूचीमा रहेको राष्ट्रिय वनको दिगो विकास, संरक्षण तथा वन पैदावारको सदुपयोग गर्न उपयुक्त वन व्यवस्थापन पद्धति अपनाई वन, वन्यजन्तु, वातावरण, जलाधार एवं जैविक विविधताको संरक्षण, सम्वर्धन र स्वस्थ पर्यावरणको प्रवर्धन गरी जनताको आधारभूत आवश्यकता पूरा गर्दै वन क्षेत्रलाई प्रदेशको आर्थिक विकासको महत्त्वपूर्ण स्रोतको रूपमा प्रभावकारी समन्वय गरी प्रदेशको समृद्धमा योगदान पुर्याउन वाञ्छनीय भएकाले लुम्बिनी प्रदेश वन ऐन 2078 आएको वन ऐनका बारेमा जानकारी गराउँदै सहायक वन अधिकृत विनोद कुमार शाहले जानकारी दिनुभयो। राप्ती वन महासंघका अध्यक्ष हरि भूषाल, नर्ती वन समन्वय समितिका अध्यक्ष जोखुराम चौधरी, वडाध्यक्षहरू ताराबहादुर डीसी, विष्णुबहादुर घरती छेत्री, विद्याशरण चौधरी लगायतको सहभागितामा वनका समस्या तथा समाधानका उपायहरूको खोजी गरिएको छ। कार्यक्रममा डिभिजन वन कार्यालय मार्फत यस वर्ष सञ्चालनमा आउने सामुदायिक वनमा वन सम्वर्धन क्रियाकलाप, वनभित्रको पतकर व्यवस्थापनबाट मल उत्पादन, उद्यम सञ्चालन, ताल तलैया तथा सिमसार क्षेत्रहरूको पुनर्स्थापना निर्माण तथा संरक्षण, सङ्कटासन्न तथा लोपोन्मुख वन्य जन्तुको वासस्थान संरक्षण, पर्यावरण संरक्षण, वृक्षारोपण तथा अतिक्रमण व्यवस्थापन कार्यक्रमको बारेमा जानकारी गरिएको छ।
तुलसीपुर अमेलिया सडक खण्ड अन्तर्गतको तुलसीपुर बजारको बाहिनी चोकदेखि मदन आश्रित चोकसम्मको सडक मर्मत नभएपछि स्थानीयले पुनः सडक अवरुद्ध गर्ने चेतावनी दिएका छन्। सडक डिभिजन कार्यालयले एक हप्ताभित्र सडक मर्मत गर्ने अल्टिमेटम दिएको भए पनि एक हप्ता बितिसक्दा समेत सडक मर्मत नभएपछि स्थानीयले पुनः सडक अवरुद्ध गर्नुको विकल्प नभएको बताएका छन्। गएको मंगलबार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नवराज लामिछाने र 5 का वडा अध्यक्ष वीरेन्द्र शाह, नेपाली कांग्रेस क्षेत्र नम्बर 3 का सभापति जगत खड्का, स्थानीय व्यापारी लगायतका जनप्रतिनिधिहरूले सडक डिभिजनका प्रमुखले एक हप्तामा सडक मर्मत कार्य सुरु हुने अल्टिमेटम दिएको भए पनि अहिलेसम्म सडक मर्मतको काम सुरु नभएको भन्दै पुनः सडक अवरुद्ध पार्ने स्थानीय व्यापारी पूर्णवलीले बताउनु भएको छ। त्यस्तै सडक डिभिजन कार्यालय दाङका प्रमुख राजपुकार जयसवालले ठेकेदारले हप्ता 10 दिनभित्र निर्माण कार्य अगाडि बढाउने जानकारी दिनुभयो। ठेक्का सम्झौता गरेको पीएस पुष्पाञ्जलीका ठेकेदार प्रकाश शाह सम्पर्कमा आएर सडक मर्मतको कामलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको प्रमुख जयसवालले बताउनु भएको छ। ठेक्का लिएको कम्पनीले ईश्वरी कडेल भन्ने ठेकेदारले पेटी ठेक्का दिएको थियो, तर उसले बीचमा काम छाडेर सम्पर्कविहीन भएपछि ठेक्का लिएको कम्पनीले स्वयं सडक मर्मत गर्छु भनेको छ, प्रमुख जयसवालले भन्नुभयो। त्यस्तै यसअघि उक्त सडकमा स्थानीय व्यापारीले दैनिक पैसा उठाएर पानी हाल्दै आएका थिए। निर्माण कम्पनीले सडक उप्काएर अल्पत्र अवस्थामा छोडेको करिब 4 महिना पुग्नै लागेको छ। उक्त सडक पुस महिनादेखि मर्मत सुरु गरिएको भए तापनि हालसम्म मर्मत हुन सकेको छैन। त्यस्तै मंगलबार स्थानीय व्यापारीले करिब 1 घण्टा उक्त सडक अवरुद्ध पारेका थिए। घोराही तुलसीपुर 4 लेन सडकका मजदुरहरूले 2 वर्ष बितिसक्दा पनि काम गरेको ज्याला पाएका छैनन्। घोराही तुलसीपुरको 28 किलोमिटर 4 लेन सडकको पेटी ठेक्का लिएको अष्टभैरव निर्माण सेवा कम्पनीमा काम गरेका 300 बढी मजदुरले 2 वर्षदेखि ज्याला नपाएको बताएका छन्। तुलसीपुर 18 का एक मजदुर तकमान घरतीले ठेकेदार सम्पर्कविहीन भएपछि आफूले काम बापत पाउनुपर्ने ज्याला अहिलेसम्म नपाएको बताएका हुन्। 2 वर्ष यता उनीहरू ठेकेदार खोज्दै प्रहरी प्रशासन धाइरहेका छन्। अष्टभैरव निर्माण सेवा कम्पनीमा 4 लेन सडक निर्माणको काम गरेका 300 बढी मजदुरले 24,000 देखि 45,000 सम्म ज्याला पाउन बाँकी रहेको बताएका छन्। 2 वर्षदेखि ठेकेदार सम्पर्कविहीन हुने र पटक पटक झुलाउँदै आएको पीडित श्रमिकले बताएका छन्। ज्याला नपाएको गुनासो लिएर प्रहरी पुग्दा पनि सुनवाई नभएको उनीहरूले बताएका छन्। गुनासो सुनवाई नभएपछि 28 बढी मजदुरले सामूहिक रूपमा ठेकेदार अनुप पाण्डे विरुद्ध प्रहरीमा ठगी मुद्दा दर्ता गर्ने तयारी गरेका छन्। काम गरेको ज्याला माग्दा ठेकेदारले झुलाउने र दुःख दिने काम गरे केही उपाय नचलेपछि उजुरी दिने तयारी गरेका छौं, आफूले काम गरे बापतको ज्याला पाउनुपर्ने मजदुरहरू बताउँछन्। यसअघि 4 लेन सडक निर्माणको जिम्मा लिएको अष्टभैरव निर्माण कम्पनीका अनुप पाण्डे विरुद्ध जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा गरी विभिन्न संघ संस्था र कम्पनी गरी 17वटा ठगीको उजुरी परेको छ। घोराही महानगरपालिका 15 भरतपुरका व्यवसायी गेहेन्द्र बस्नेतले निर्माण व्यवसायी पाण्डेले आफूसँग 1 करोड 44 लाख रुपैयाँ ठगी गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि पाण्डे 11 दिनअघि पक्राउ परी हाल प्रहरी हिरासतमा छन्। 4 लेन सडक निर्माण गर्ने क्रममा आफ्नो सवारी साधन प्रयोग गरी भाडा बापतको रकम 1,44,17,776 रुपैयाँ नदिएपछि व्यवसायी बस्नेतले पाण्डे विरुद्ध उजुरी दिएका थिए। नेपालमा पछिल्लो 24 घण्टामा थप 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,951 पुगेको छ। मंगलबार 481 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 2688 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 4495 PCR तथा 2099 एन्टिजेन परीक्षण भएको छ। घोराही उपमहानगरपालिकाको न्यायिक समितिले चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा गरेका कार्य सम्पादनलाई सार्वजनिक गरिएको छ। न्यायिक समितिले मंगलबार पत्रकार सम्मेलन गरी चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा परेका निवेदन र गरिएको न्याय सम्पादनका विषयमा जानकारी दिएको हो।
4 महिनाको बीचमा 162 वटा मुद्दाको मिलापत्र गरिएको र 59 वटा मुद्दा फर्च्यौट हुन बाँकी रहेको समिति संयोजक सीता सिग्देल न्यौपानेले जानकारी दिनुभएको छ। जिम्मेवारी सरी आएका 105 वटा र नयाँ दर्ता भएका 116 वटा गरी 221 वटा विभिन्न निवेदन दर्ता भएको थियो। स्थानीय तह निर्वाचनपछि पहिलो अभ्यास थालिएको न्यायिक समिति गठन भए पश्चात यता करिब 5 वर्षको अवधिमा 879 निवेदनहरू न्यायिक समितिमा दर्ता भएको उहाँले जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षको अहिलेसम्म जग्गा विवादका 21 वटा मुद्दामा मिलापत्र भएको छ भने 20 वटा प्रक्रियामै रहेका छन्। घरेलु हिंसाका 7, लेनदेनको 6, कुलो नालापानीको 3, घर भाडाको 1 र अन्यमा 11 वटा मुद्दामा मिलापत्र भएको छ। यस्तै घरेलु हिंसाका 2, लेनदेनको 8 र अन्यमा 10 मुद्दा प्रक्रियामै रहेको उहाँले जानकारी दिनुभयो। यसबीचमा आएका मुद्दाहरूलाई दुवैको जित हुने महसुस हुने गरी मिलापत्र गरेर पठाएको उहाँको भनाइरहेको छ। विवाद निरूपणका लागि उपमहानगरपालिकाले वडा वडामा मेलमिलापकर्ता छनौट गरेर तालिम दिएको समेत उहाँले बताउनु भएको छ। पत्रकार सम्मेलनको सहजीकरण कानूनी मामिला शाखाका प्रमुख प्रतला कुमारी देवकोटाले गर्नुभएको थियो। दाङ घोराही नगर विकास समितिका पूर्व अध्यक्ष बुद्धिराम पुन प्रमोद नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। पुन माओवादीका पूर्व छापामार समेत हुनुहुन्छ। बटालियन सहायक कमान्डर भएर पुनले युद्धकालमा धेरै मोर्चामा सहभागी हुनुभएको थियो। उहाँलाई नेकपा एमाले दाङका सचिव मनोहर बुढाथोकीले पार्टीमा स्वागत गर्नुभएको छ। मंगलबार पुनसहित शिवराज कुँवर माओवादी पार्टी परित्याग गरेर एमालेमा प्रवेश गर्नुभयो। लामो समयमा पार्टीमा काम गरे पनि आफूहरूको मूल्याङ्कन नभएको पुनले बताउनु भएको छ। धेरै युद्ध लडियो तर पार्टीले मूल्याङ्कन नै गरेन, पार्टीभित्र हामीलाई विभेद नै गर्ने काम भयो, त्यो भएर पार्टी परित्याग गरेर एमालेमा प्रवेश गरेको छु उहाँले भन्नुभएको छ। एमाले प्रवेश गरेका पुन र कुँवर दुवै बंगलाचुली गाउँपालिका निवासी हुनुहुन्छ। यसअघि नेकपा माओवादी केन्द्र बंगलाचुली गाउँपालिका वडा नम्बर 6 का वडा कमिटी अध्यक्ष नारायण वलीको टिम नेकपा एमाले प्रवेश गरेको थियो। वडा कमिटी अध्यक्ष वलीसहित 37 जना माओवादी पार्टी परित्याग गरेर एमालेमा प्रवेश गरेका थिए। यसैबीच माओवादी पार्टीमा असन्तुष्टि जनाउँदै घोराही नगर कमिटिका अध्यक्ष प्रमोद शर्माले आज बिहान मात्र पार्टी परित्यागको घोषणा गर्नुभएको थियो। बिहान सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उहाँले पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको जानकारी दिनुभएको थियो। माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महरा सभामुख हुँदा स्वकीय सचिव समेत रहनुभएका शर्माले पार्टीप्रति असन्तुष्टि जनाउँदै माओवादी त्यागेको घोषणा गर्नुभएको हो। बर्दियामा एउटा पाटेबाघ मृत फेला परेको छ। जिल्लाको मधुवन नगरपालिका 2 स्थित जनजागृति सामुदायिक वनमा एउटा पाटेबाघ मृत फेला परेको डिभिजन वन कार्यालय बर्दियाले जनाएको छ। सोमबार बेलुकी बाघ कुहिएको अवस्थामा फेला परेकाले उक्त बाघ करिब एक हप्ता अगाडि नै मरेको हुन सक्ने अनुमान गरिएको छ। जंगलमा कुहिएको जस्तो गन्ध आएपछि खोजी गर्दा बाघ मृत फेला परेको डिभिजन वन कार्यालयले जनाएको छ। बाघको शव परीक्षणका लागि सदरमुकाम गुलरिया ल्याइएको छ। बाघको मृत्युको कारण खुल्न बाँकी छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
लमहीमा विभिन्न पार्टी परित्याग गर्दै 36 जना कंग्रेसमा प्रवेश। सडक मर्मत नभएपछि तुलसीपुर अमेलिया सडक पुनः अवरुद्ध गर्ने स्थानीयको चेतावनी। सब डिभिजन कार्यालय राप्तीको आयोजनामा प्रदेश वन ऐन तथा कार्यक्रम विषयक छलफल। 2 वर्ष बितिसक्दा पनि 4 लेन सडकका मजदुरले ज्याला पाएनन्। सामूहिक रूपमा ठेकेदार विरुद्ध प्रहरीमा ठगी मुद्दा दर्ता गर्ने तयारी। र दङ्गीशरण गाउँपालिका वडा नम्बर 4 मा दालमोठ बनाउने तालिम सोमबारदेखि सुरु। नेपालमा पछिल्लो 24 घण्टामा थप 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।